यति भित्रमा सक्ने पूजा चाहिँ सम्पन्न हुन्छ भन्ने।
यो बजेट अब हामीले बजेटिङ गरेको चाहिँ झन्डै झन्डै 17-18 लाख जतिको खर्च हामीले अनुमानित बजेट चाहिँ गरेका छौँ। अब त्यसमा 17भन्दा नाग्ला पनि 17भन्दा तल पनि होला, र पनि हामीले गर्दै लाँदा पुर्याउँछौँ। यदि उब्रेको पैसा चाहिँ हामीले फेरि गुम्बामै हामीले चाहिँ कुनै न कुनै अब शिक्षा लिने नानीहरू पनि मसिनो मसिनो छन्, उहाँहरूकै लागि व्यवस्थापन पनि गर्नका लागि त्यो पैसा राख्छौँ।
ठ्याक्कै यति अनुमानित बजेट लाग्छ भनेर तपाईँहरूले तयारी गर्नु भएको छैन होला भन्नाले अनुमानित एउटा हुन्छ नि त, यतिसम्म चाहिँ हुन्छ। तपाईँहरूले सहयोग उठाइराख्नु भएको छ, एउटा कार्यक्रम गर्दाखेरि आयोजनाको टार्गेट त हुन्छ नि त, हामी यति बजेटसम्म चाहिँ उठाउनै पर्छ है, यति चाहिँ लाग्न सक्छ है भन्ने हुन्छ। त्यसरी कसरी चाहिँ सफल होला त? अब तपाईँहरूलाई बजेटको अनुमानै अहिले पनि हुँदैन रहेछ, 17-18 भनिराख्नु भएको छ।
अब हामीलाई मोटामोटी 11 लाख जति क्यास भयो भने हामी यो काम सफल गर्न सक्छौँ। करिब करिब खर्चमा हाम्रो पूजामा चाहिने खाद्यान्नहरू पनि हामीले जम्मा गरिसकेका छौँ। अब भनेको साधारण टेन्टहरू त्यस्तालाई मात्रै खर्च जुटाउँदा झन्डै झन्डै हामी 11 लाखको हाराहारीमा सम्पन्न गर्छौँ भन्ने हामीलाई चाहिँ विश्वास छ।
बढी खर्च हुने ठाउँ चाहिँ के हो पूजाभित्र?
अब खाद्यान्नै लाग्छ, जस्तै हामीले अब बिहान 10 करोड वज्रगुरु जप गर्दा पनि अब त्यहाँ जप गर्ने भक्तजनहरूलाई हामीले खाना नास्ता चियाको पनि व्यवस्था गरेका छौँ। उहाँहरू त्यो मन्त्र जप्नु हुँदाखेरि घर जानु पर्दैन, यहीँ खाना खाएर यहीँ जप गरेर बस्नुहुन्छ 3 दिन। त्यसको लागि खर्च अलिकति ठुलो भनेको त्यहाँ हो। अनि भनेको टेन्ट हाउसलाई हामीले दिनुपर्दा करिब करिब त्यहाँनिर पनि हाम्रो ठुलै खर्च हुन्छ। खर्च भनेको मेन भनेको यो दुईवटा खर्च हाम्रो।
जस्तै अघि विद्यार्थीहरूको कुरा सरले माइक पनि लिनु हातमा राखेर के छ अवस्था अहिले? जस्तै नानीहरू यहाँ देखिरहेका छौँ होइन, यो गुम्बाको विषयमा अलिकति भन्नु, कति नानीहरू पढिरहेको छ, कसरी म्यानेज भइरहेको छ,
अहिले हाम्रो लगभग 45जना जति छ। यसमा चाहिँ नेपाल लगायत भारतको सिक्किम आसामबाट नै हुनुहुन्छ। अनि 12-13 जना चाहिँ उहाँहरू असहाय बाबुआमा विहीन पनि हुनुहुन्छ, कोही आमा कोही बाउविहीन पनि र दुईजना विहीन पनि हुनुहुन्छ। हामीले उहाँहरूलाई चाहिँ अब कसैको स्वर्गवासीहरूको वार्षिक पुण्यतिथिको अवसरमा पनि यहाँ आएर उहाँहरूको स्मृतिमा पूजा गरेर पनि उहाँहरूले पनि खानेकुराहरू दिनुहुन्छ। अनि हामी आफैले पनि हाम्रो बर्थडे, परिवारको बर्थडेमा चाहिँ बाहिर नगएर हाम्रो बर्थडे चाहिँ गुम्बामै गरेर पनि उहाँहरूको शिक्षा र उच्च शिक्षासम्म हामीले उहाँहरूलाई प्लस टूदेखि मास्टर डिग्री लामाको बुद्धिज्मको पढाउने व्यवस्था हुन्छ। र त्यसकारण यहाँबाट हामीले उच्च शिक्षा चाहिँ काठमाडौँको सेचेन गुम्बा भन्ने युनिभर्सिटी कलेजहरूमा चाहिँ हामीले पठाउँछौँ र 8सम्म चाहिँ यहीँ पढाउँछौँ। त्यसपछि 8 पछाडि चाहिँ उनीहरूलाई उच्च शिक्षाको लागि लाने गर्छौँ र कसैले अब कपडाहरू यसरी खानेकुराहरू चाहिँ उहाँहरूलाई त्यसरी पुर्याएको हुन्छ।
कतिजना शिक्षकले पढाउनुहुन्छ,
हामी 6-7 जना छौँ। यहाँ चाहिँ बुद्धिज्ममा 10वटा विज्ञान हुन्छ। पहिला पहिला चाहिँ हेर्ने हो भने तपाईँहरू बाहिरबाट हेर्दा चाहिँ बुद्धिज्म लामाहरू भने चाहिँ कर्मकाण्ड क्रिया गर्ने नौरान गर्ने भन्नेमा बुझ्छ, तर बुद्धिज्मभित्र चाहिँ 10वटा विज्ञान हुन्छ। एउटा चाहिँ फिलोसफी हुन्छ, त्यसले चाहिँ मान्छेलाई शान्त बनाउने, क्लेश हटाउने, रिस लोभ मोहलाई हटाउने चाहिँ ध्यान विधि अन्तर्गतले फिलोसफी हुन्छ, त्यसबाट मास्टर डिग्री पढ्ने हो। अनि एउटा चाहिँ ज्योतिष विज्ञान हुन्छ, त्यो चाहिँ 6 वर्षे कोर्स हुन्छ। त्यो चाहिँ अब ग्रहदेखि समस्यादेखि त्यो भूत र भविष्यकाललाई त्रिकालदर्शीको एउटा विषय भयो, दुईवटा भयो। अनि अर्को चाहिँ चिकित्सा विज्ञान हुन्छ, सोवारिग्पा भन्छ, हिमाली क्षेत्रको औषधिलाई रिसर्च गरेर बुद्धले भिक्षुहरू बिरामी हुँदाखेरिको गरेर त्यो एउटा विषय भयो। अनि अहिले यो छ्याम भन्छ, यो चाहिँ बुद्धिज्ममा दुईवटा विभाग हुन्छ मुख्य चाहिँ, एउटा ज्ञान मार्ग अनि भक्ति मार्ग। ज्ञानबाट चाहिँ 3D देख्ने, ध्यानदेखि उता पूर्वजन्म देख्नेसम्म चाहिँ ज्ञानबाट जाने एउटा हुन्छ। अब यो ध्यानबाट, अनि यो चाहिँ वज्रयान सिस्टममा भौतिकलाई अभौतिक, अभौतिकलाई भौतिक बनाउन सक्नेहरू चाहिँ यो छ्याम अन्तर्गत लीलाहरू अन्तर्गत हो। त्यतिखेर पानी पर्दै गरेकोलाई ब्लक गरिदिन्छ, पानी नपरेको ठाउँमा पानी झार्न सक्ने चाहिँ गुरु पद्मसम्भवले यी लीलाहरू चाहिँ किन गर्नुभयो 1200 वर्ष अगाडि भन्दा विभिन्न कालखण्डमा हामी हलिसी जान्छौँ, हलिसी धेरैजना जानुहुन्छ, तर हलिसीमा गुरु पद्मसम्भवले अमर जीवन प्राप्त गरेको ठाउँ, त्यहाँ चाहिँ आयु बढ्छ हाम्रो, हामीले बुझ्दा, बुद्धिज्मले बुझ्दा। अनि त्यो उहाँले के गर्यो त, त्यो गर्यो त गर्यो, तर कसरी गर्यो?
अनि अथवा हाम्रो हिन्दू धर्ममा पनि रामनवमी भन्छ, कृष्ण अष्टमी भन्छ, लीलाहरू देखाउँछ। तर यसमा चाहिँ नितान्त 1200 वर्ष अगाडि उहाँले विभिन्न ठाउँमा गरेको लीलाहरू चाहिँ यहाँ देखाइन्छ। अनि यो चाहिँ एउटा विषय हो। अनि यो थाङ्काको विषय फेरि 6 वर्ष कोर्स हुन्छ, थाङ्का आर्ट सम्बन्धी मात्रै 6 वर्ष पढ्नुपर्छ। अनि फेरि यो मूर्तिको विषय फेरि फाल्टै हुन्छ, मूर्ति। त्यसै गरेर नेपालको इतिहासमा र अथवा बौद्ध इतिहासमा यो गुम्बाले चाहिँ बुद्धिज्म सम्बन्धी सबै विभागको सिकाउनेको रूपमा चाहिँ योगा, ध्यान, मेडिटेसन सबै सिकाउने हो। त्यसकारण यहाँको बच्चाहरूले भविष्यमा राज्यको लागि पनि समाजको लागि पनि केही रूपान्तरण गर्छ र गर्न सक्नेछ भन्ने हाम्रो आशा हो। त्यस पछाडि यो लीला भनेको विश्वमा 12-13वटा गुम्बाले मात्रै देखाउँछ। विश्वमा हजारौँ गुम्बा छ, त्यसमा 12-13वटा। त्यसकारण पूर्वमा चाहिँ मात्रै यो एउटा, र यसले चाहिँ पर्यावरण र पर्यटनलाई ठुलो टेवा पुर्याउँछ। पहिला एकपल्ट यहाँ 23 राष्ट्रको मान्छे आउनुभएको थियो, त्यतिखेर धरानको होटेल प्याक थियो, भोलि पनि धेरै रात यसपालबाट काठमाडौँबाट एउटै ठाउँबाट 26जना 27जनाको ग्रुपहरू आउने चाहिँ यही दर्शन गर्नलाई। त्यसो हुँदा यहाँको होटेल व्यवसाय डेभलप हुन्छ। यहाँबाट अब कोही श्रम पार्क जाला, कोही मासतिर भेडेटार जाला, त्यहाँ पनि हुन्छ, यहाँको यातायातलाई राम्रो हुन्छ। त्यसकारण यो धर्म नभएर पर्यटनलाई हुन्छ।
योपालि यो पूजामा कति सहभागी हुन्छ होला
यसमा त अब प्रत्यक्ष रूप र अप्रत्यक्ष रूप हुने हुन्छ। जेमा पनि प्रत्यक्ष रूपमा पनि हामीले 50-60 हजार, त्यो चाहिँ हाम्रो 11 दिनको कार्यक्रम बिचमा चाहिँ होइन, 50-60 हजार चाहिँ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त अब हाम्रो तपाईँ हामी सबैबाट त्यो चाहिँ लाखौँले र आदु आउने फेरि पोहोरभन्दा यसपाल, अनि सधैँ यो चाहिँ मङ्सिर महिनामा हुन्छ सालैपछि।
अनुमानित कति? हजुर, होइन यो कार्यक्रम तपाईँले यो 20 गतेदेखि 24 गतेसम्म होइन त यहाँ हुन्छ,
त्यस पछाडि फेरि न्युङ्ने व्रत हुन्छ, पुसको 1 गते सकिन्छ, यहीँ हुन्छ सबै।
यहीँ हुन्छ।
यहाँ आइसकेपछि त्यो चाहिँ जीवनमा आइपर्ने बाधाबाट सुरु हुँदै पछाडि चाहिँ पाप मोचन र मौन व्रत हुँदै पितृमोक्षसम्मको एकैचोटि पूजा सिरियली हुन्छ।
त्यो मैले ठ्याक्कै भन्न खोजेको चाहिँ यो पूजामा चाहिँ बाहिरबाट धरानमा यो गुम्बामा कति मान्छे उपस्थिति हुन्छ होला यो पूजा प्रोग्रामको
बाहिरबाट नै आउने नै धेरै आउँदाखेरि 20-22 हजार चाहिँ बाहिर अब इटरी यो पूजा नै भनेर आउने हुन्छ।
यो पूजामा, यो कार्यक्रममा भनौँ न।
इन्डियादेखि पछि पछि भुटानदेखि हामीले चाहिँ हामीले किन यो पत्रकार सम्मेलन गरेको भन्दा बाहिरको मान्छेलाई थाहा होस् धरानमा यस्तो हुन्छ भन्ने, त्यो कारणले चाहिँ सालै पछि डेभलप भएको।
कुन कुन देशबाट आउँछ होला यो प्रोग्राममा योपालि?
अहिले चाहिँ केही भुटान अनि भारत, त्यही नेपालकै अहिले चाहिँ
सिक्किमतिरबाट पनि?
सिक्किम त अब इन्डिया भइहाल्यो, भारत भइहाल्यो होइन, त्यस्तो हो।
यो रिन्पोछे लीलामा चाहिँ कस्तो लीलाहरू प्रदर्शन गरिन्छ?
यसमा त अब उहाँको 2 दिनको लीला हुन्छ। अनि उहाँले जीवनमा आयुको लागि के गर्नुभयो, भाग्यको लागि कस्तो साधना गर्नुभयो, अनि त्यस पछाडि उहाँले हामीले प्रत्येक महिना दशमी पूजा गर्छौँ, अनि प्रत्येक दशमीमा के गर्नुभयो त्यो चाहिँ हामीले त्यतिखेर नै तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाइभ मार्फत हामीले त्यो एउटा नृत्य आउनुभन्दा अगाडि चाहिँ यो नृत्य किन गरिँदैछ, के को लागि गर्नुभएको थियो, त्यो लुगा के हो, त्यो बोकेको के हो, त्यसको बारेमा हामी बताउँछौँ।
अनि त्यो गत वर्ष पनि हामीले देखेका थियौँ, विभिन्न जनावरको आकृति मुकुटहरू लगाएर पनि नृत्य गरिएको थियो। त्यो सेम यस्तै हो कस्तो?
त्यो र यो सालै पछिको नृत्य त एउटै हो। अनि केही यसपाल थपिँदै यसपाल सिंह थपिँदैछ, सिंह लायन डान्स भन्छ होइन। त्यो चाहिँ अब सिंह भनेको चाहिँ जङ्गलको राजा होइन, सबभन्दा प्राणीहरूको राजै मानिन्छ। त्यसकारण त्यसले चाहिँ त्यसको दर्शन गर्दा चाहिँ अब आयु भाग्य सबैको वृद्धि भएर जाने, त्यसकारण अब सालै पछि थप्दै थप्दै लाँदैछ। त्यो चाहिँ एउटा धार्मिक नियमभित्र र शास्त्रसङ्गत हुनुपर्ने हुन्छ।
यो तपाईँको एराउन्ड 25,000 जस्तो मान्छे उपस्थित हुन्छ, उहाँहरूलाई आवासहरूको व्यवस्थापनको जस्तै धरानको होटलमा त त्यत्रो अट्दैन होइन, के छ त्यो व्यवस्थापनहरू?
पहिला पहिला चाहिँ अब इटरी पनि जानुभएको थियो। अब यो चाहिँ कस्तो भने मिडिया मार्फत पनि र होटेल व्यवसायी मार्फतदेखि हामीसँग सबैले बुझ्दै र लिङ्क गर्दै जानुपर्ने। पहिला फर्स्ट कार्यक्रम त धेरै भव्य हुँदा चाहिँ धरानबाट सबै इटरी बस्नु भएको थियो, विराटनगरसम्म गएको थियो। त्यतिखेर त धेरै ठुलो कार्यक्रम, यो पनि त्यस्तै हुँदै जान्छ। अब त्यो चाहिँ हामीले केहीलाई हाम्रो आफ्नै यहाँ पल्लो भवन यहाँ म्यानेज गर्छौँ, अब कति चाहिँ आफन्त हुन्छ नि त, आफन्ततिर बसेर बस्दै जाने हुन्छ।
यहाँको होटल एसोसिएसनहरूसँग उद्योग वाणिज्यसँग कोअर्डिनेसन गर्नुभएको छैन? जस्तै उहाँहरूलाई आवासको लागि कोही त होटलमै आफै बस्छु भन्नेहरू हुन्छ होइन, अब यत्रो धेरै मान्छे आउँदो रहेछ, त्यो कोअर्डिनेसन चाहिँ त्यो आयोजकले त्यो खालको आवासहरूको व्यवस्थापनहरू चाहिँ कसरी गरिरहेछ भन्ने कुरो।
त्यो चाहिँ अब हामीले गर्दैछौँ, अब आज भोलि पर्सि गर्दै हामीले सबैतिर गरिरहेका छौँ।
यहाँहरूमा फेरि मैले छोटो एउटा जोड्न चाहेँ। हामीमा अति नै समयको व्यस्तताको बावजुद हाम्रा नेपाल पत्रकार महासङ्घ सुनसरी प्रादेशिक सिक्किमको उपस्थित।